हामीलाई उपलब्ध भएको 120 दिनमध्ये करिब 60-65 दिन हाम्रो निर्वाचन सुरक्षा योजना स्वीकृत गर्ने तयारीको सन्दर्भमा छ भने बाँकी रहेको 60 दिनमा त्यो निर्वाचन सुरक्षा योजनालाई कार्यान्वयन गरेर निर्वाचन सम्पन्न गर्नुपर्ने अहम जिम्मेवारी पनि हामीमा रहेको छ। जम्मा 60 दिनको अवधिमा हामीले खरिद प्रक्रिया, जुन सार्वजनिक खरिद प्रक्रियाको सन्दर्भ छ, त्यो प्रक्रियालाई अवलम्बन गर्ने हो भने हामी सबैलाई थाहा छ, व्यवहारिक रूपमा छ कि त्यो खरिद प्रक्रियाको माध्यमबाट यदि जाँदा हामीले निर्वाचन सम्पन्न हुने समयसम्म सामग्रीको उपलब्ध हुने अवस्था हुँदैन। त्यसकारणले हामीले त्यो मापदण्ड बमोजिम व्यक्तिको खातामा पठाउने गरी गरेका छौँ र निर्वाचनलाई सम्पन्न गर्नका निम्ति सुरक्षाकर्मी परिचालन गर्ने जिम्मेवारी नेपाल प्रहरी र सशस्त्र प्रहरीको हो र त्यसमा महानिरीक्षकज्यूहरूले आफ्नो जिम्मेवारी अनुसारको कार्य सम्पादन गर्नुभएको छ। यो विषयमा महानिरीक्षकज्यूहरूबाट अहिले स्पष्ट नै हुनेछ। यद्यपि निर्वाचन सम्पन्न भइसके पश्चात यो विषय चाहिँ प्रश्न उठेको र अख्तियारबाट समेत चासो देखाइएर मन्त्रालयमा सोधनी भएको सन्दर्भमा मन्त्रालयले योसँग सम्बन्धित गतिविधि र उहाँहरूले माग्नुभएको विवरणसहितको जवाफ हामीले त्यहाँ पठाइसकिएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र कुनै कारणले त्यो सन्दर्भमा कैफियत देखिएमा सम्बन्धित व्यक्तिहरू यसको भागीदार हुने कुरा यो स्वाभाविक रूपमा नै छ। तर मैले यहाँ सार्वजनिक लेखा समितिमा माननीय सभापतिज्यू मार्फत के चाहिँ अनुरोध गर्न चाहन्छु भने फेरि दोहोऱ्याएर हामीले गरेको काम कारबाही गत विगत वर्षहरूका भन्दा फरक छैन, त्योभन्दा हामीले अझ व्यवस्थित, पारदर्शी र एउटा मितव्ययी हिसाबले सम्पन्न गर्ने हाम्रो प्रयास अनुसार सम्पन्न पनि गरेका छौँ र यसमा चाहिँ कुनै त्यस्तो खालको मन्त्रालयको तर्फबाट कुनै गतिविधि भएको छैन। र यसको काम अगाडि बढाउने सन्दर्भमा व्यक्तिको खातामा रकम जम्मा भएको छ र यसको कसरी काम सम्पन्न गऱ्यौँ भन्ने सन्दर्भमा महानिरीक्षकज्यूहरूबाट पनि आउने नै छ।